नमस्कार, नेपाली न्युज टिभीमा यहाँहरू सबैलाई स्वागत छ।
आएपछि राष्ट्रपतिले 16 करोड माग्यो भनेर स्याल होइया, स्याल होइया भने कस्तो हुन्छ भने एउटा स्यालले हुर गरेर कराइसकेपछि जहाँ जहाँ छ स्याल एकैचोटि कराउनु, हु सुन्यो कि कराइहाल्नु पर्छ। त्यस्तै स्याल होइया 16 करोड राष्ट्रपतिले मागेको। राष्ट्रपतिलाई गाडी किन्ने कुरासँग मतलब हुन्छ?
राष्ट्रपति विद्यादेवी भण्डारीले गाडी खरिद गर्न 16 करोड माग गरेको भन्ने समाचार व्यापक भाइरल बन्दै गइरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले उक्त विषयमा कडा टिप्पणी गरेका छन्। राष्ट्रपतिले गाडी खरिद गर्न 16 करोड माग गरेको भनेर स्याल हुइयाँ मचाइएको ओलीको आरोप छ।
राष्ट्रपतिले 16 करोड माग्नुभयो भनेर किन राष्ट्रपतिको कार्यालय बोल्दैन भनेर बोल्यो क्या हो? किन सरकार बोल्दैन? प्रधानमन्त्रीले बोल्नुभयो के हो क्या? होइन, मागेको छैन हुन्छ। राष्ट्रपतिले गाडी किन्ने हो र? राष्ट्रपतिलाई गाडीको सरकार हुन्छ, मतलब हुन्छ। राष्ट्रपति गाडी, मलाई यो गाडी चाहियो, त्यो गाडी चाहियो, कस्तो रहेछ गाडीमा सोरुममा हेर्न जाउँ, राष्ट्रपति जान्छ? चाहिने कुरा हुन्छ नि। राष्ट्रपतिलाई त सरकारले गाडी दिन्छ, त्यो गाडी राष्ट्रपतिले चढ्छ। कहीँ नपाएर अब राष्ट्रपतिलाई त्यसमा ल्याएर घसीटेर बिना सिद्धि न राष्ट्रपतिलाई थाहा छ। अनि फेरि अहिले कुनै राष्ट्रपति विद्या भण्डारीजी भएपछि त्यस कार्यालयबाट, राष्ट्रपति कार्यालयबाट कुनै कुरा गएकै छैन। मैले त सोधेँ पनि त्यहाँ सचिवालय, के हो तपाईँहरू काँड माग्नुभएको छ छैन? अनि एउटा पत्रिकालाई एमालेको धेरै भोट आयो, भत भत बोलेपछि के गरौँ के गरौँ
ओलीले गाडी खरिद गर्ने कुरा राष्ट्रपतिलाई मतलब नै नभएको विषय भएको स्पष्ट पारे। उनले राष्ट्रपतिलाई गाडी उपलब्ध गराउने काम सरकारको भएको स्पष्ट पार्दै सरोकार नै नभएको विषयमा राष्ट्रपतिलाई विवादमा ल्याउने काम नगर्न चेतावनी समेत दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले सत्यनिष्ठासँग कुनै सरोकार नभएका गैर जिम्मेवारी तत्त्वहरूले राष्ट्रपतिले गाडी खरिद गर्न 16 करोड मागेको हावादारी समाचार सम्प्रेषण गरेको दावी समेत गरे। उनले महिला राष्ट्रपति बनाएर देखाउन अन्य राजनैतिक दललाई समेत चुनौती दिएका छन्।